आदरणीय मित्रवर्गहरूलाई ज्योतिष हरिहर खरेलको नमस्ते भन्न चाहन्छु। आज मेरा आदरणीय मित्रहरूलाई म कर्कट राशिको भाग्य, भविष्य र स्वभावको बारेमा बताउँदैछु। आदरणीय मित्रहरू, कर्कट राशिको स्वामी चन्द्रमा हो, देवता भगवान शिव हुनुहुन्छ, रङ रातो हो। सकिन्छ भने दाहिने हातको कान्छी औँलामा कर्कट राशिका मित्रहरूले एउटा मोतीको औँठी बनाएर धारण गर्दा उच्चतम फल प्राप्ति हुन्छ। चाँदीमा राखेर बनाउँदा हुन्छ। नम्बर 1। नम्बर 2, कर्कट राशिका मान्छेहरू शालीन स्वभाव, मायालु स्वभाव, अर्कालाई अप्रिय वचन नबोल्ने, किनकि चन्द्रमा स्वामी एकदमै कुल डाउन, झ्याप्प नरिसाउने र बौद्धिक राशि हो। प्राय कर्कट राशिका मान्छेहरूको 30-52मा आर्थिक क्षेत्र एकदम बलवान हुने पाइएको छ र 22-29मा विवाहको लग्न प्रचुर देखिन्छ। र चन्द्रमा पञ्चम, यो कर्कट राशिका मान्छेहरूलाई नखाएको दोष पनि प्राय लाग्ने गर्छ। आफूले भन्दै नभनेको कुरामा पनि आफ्नै इष्टमित्रबाट पटक पटक आरोप प्रत्यारोपमा मुछिनु पर्दा मन अशान्त हुन्छ, तर जित चाहिँ कर्कट राशिकै हुन्छ। र कर्कट राशिका मित्रहरूले सबभन्दा बढी यो प्राय छोरीको सङ्ख्या बढी हुन्छ। कर्कट राशि चन्द्रमा स्वामी भएको हुनाले जस्तो 2 छोरी भयो भने 1 छोरा, 4 छोरी भयो भने 2 छोरा, 2 छोरी, छोरीको सङ्ख्या जसरी पनि अब्बलै 5वटा सन्तान भयो भने 3 छोरी 2 छोरा यो पाइएको छ। हजारौँ मान्छेको ग्रहफल हेर्दा आदरणीय मित्रहरू, औसत आयु कर्कट राशिको 85-93, प्राय 85देखि 93 वर्ष बाँच्छन्। किनकि कर्कट राशिका मान्छेहरूले अनावश्यक मनमा कुरा खेलाउँदैनन्, शालीन व्यक्तित्व, एकदम शान्त सरल स्वभावका भएको हुनाले एकदम ऋषि मुनिहरूको जस्तो मन, तन र धन, पैसा भए पनि ठिक छ, नभए पनि ठिक छ, थोरै सम्पत्तिमा पनि रमाउन सक्ने क्षमता भएको हुनाले कर्कट राशिलाई मितव्ययी र मायालु राशिको रूपमा मानिन्छ। नमस्ते।